म्याग्दीमा सुक्खा पहिरो खस्दा एकजना बेपत्ता, विद्युत गृह पहिरोले पुरिँदा विद्युत उत्पादन पूर्ण रूपमा बन्द। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा शक्तिशाली भूकम्प, मृत्यु हुनेको संख्या 132 पुग्यो। र नेपाल क्रिकेट संघद्वारा टप इन T20 cricket टोली ए को घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगरमा रहेको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहमा आज बिहान पहिरोले पुरिँदा एकजना बेपत्ता र एकजना घाइते भएका छन्। विद्युत गृहका कामदार अन्नपूर्ण 6 का 55 वर्षीय दीपक बरुवाल पहिरोमा बेपत्ता भएको र गौरीगंगा नगरपालिका 5 का 31 वर्षीय सुरेन्द्र विक घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि र स्थानीयवासीको टोलीले बेपत्ता बरुवालको खोजी कार्य जारी राखेका छन्। घाइते भएका विकलाई प्राथमिक उपचार गरी थप उपचारका लागि प्रदेश अस्पताल बेनीमा पठाइएको प्रहरी निरीक्षक सागर तिमिल सेनाले जानकारी दिए। माथिल्लो भागको पहाड़बाट ढुङ्गासहितको सुक्खा पहिरो खसेर विद्युत गृह पुरिएको थियो। पहिरोका कारण म्याग्दी हाइड्रो पावर प्रवर्धक रहेको 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहका उपकरणमा क्षति पुगेको र उत्पादन बन्द भएको छ।
पाकिस्तानको ब्रोड पिकमा गत साउन 14 गते हिम पहिरोमा परी मृत्यु भएका 3 नेपाली नागरिकको शव आज काठमाडौँ ल्याउन लागि छ। निधन भएका मध्ये किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र निमा शेर्पाको शव कतार एयरवेजको उडान मार्फत अपराह्न 4:45 काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सो दुर्घटनामा निधन भएका पूर्वबहादुर गुरुङ युक्तको शव साउन 21मा नेपाल ल्याइसकिएको छ। दुर्घटनास्थलबाट एक नेपाली, एक पाकिस्तानी र एक अमेरिकी आरोही गरी 3 जनाको शव फिर्ता ल्याउन बाँकी रहेको बताइएको छ।
कूटनीतिक भेटघाटमा सक्रिय रहेका प्रधानमन्त्री बालेन्द्र शाहले आज नेपाल स्थित अमेरिकी दूतावासका एक उच्च अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यसअघि हिजो उनले नेपालका लागि भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव र चीनका राजदूत झाङ आओमिङले प्रधानमन्त्री शाहसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। भारतीय राजदूत श्रीवास्तवसँगको भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री शाहले भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने धारणा राखेका थिए। यस्तै चिनिया राजदूतसँगको भेटमा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट नगर्ने पूर्व अडानबाट पछि हट्दै प्रधानमन्त्री शाहले सरकार बनेको 4 महिनापछि राजदूतसँग भेटेका हुन्। उनले यसअघि विभिन्न देशका राजदूत र कूटनीतिज्ञसँग सामूहिक भेट गरेका थिए।
संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। अपराह्न 1 बजे सिंहदरबारमा बस्ने बैठकमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले सो प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै आजै दुईवटा संसदीय समितिको बैठक पनि बस्दैछ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठक केही बेर अगाडि बसेको छ। सो समितिको बैठकमा डिजिटल अर्थतन्त्रको सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको छ।
वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर राजेन्द्र विमलको निधन भएको छ। डाक्टर विमलका कान्छा छोरा विभास लाभका अनुसार विमलको शरीरमा 81 परिवर्तन देखिएपछि अस्पताल भर्ना गरिएको थियो। डाक्टर विमलको उपचारकै क्रममा आज बिहान निधन भएको हो। नेपाली र मैथिली, अंग्रेजी र हिन्दी भाषामा थुप्रै कृति, गीत, कथा र कविता लेखेका डाक्टर विमलको जन्म सन् 1947 मार्च 26मा जनकपुर 10 स्थित देवीचोकमा भएको थियो। उनले नेपाली, हिन्दी र मैथिली विषयमा स्नातकोत्तर गरेका छन्। उनले भाषा विज्ञान विषयमा विद्यावारिधि गरेका थिए। राजेन्द्र विमलका कथाहरू 2073को पाठ्यक्रम अनुसार कक्षा 9को अनिवार्य नेपाली विषयमा समावेश गरिएको छ। विमलको लंका दहन कथा स्नातक तहको अनिवार्य नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको छ। पारिवारिक सदस्यका अनुसार विमलको आज नै जनकपुरको स्वर्गद्वारीमा अन्त्येष्टि गरिनेछ।
नेपालगञ्ज उपमहानगरपालिका 20 का वडाध्यक्ष कौशल कुमार धोबी सहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। सरकारी कागजात सच्याएर गलत लिखित तयार गरेको तथा अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा प्रमाण सिर्जना गर्न खोजेको आरोपमा आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगद्वारा जारी विज्ञप्तिका अनुसार वडाध्यक्ष धोबी, वडा सचिव वीरबहादुर थापा मगर तथा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दाका प्रतिवादी विकास कुमार चापागाई र रविन्द्र लामिछाने विरुद्ध आरोपपत्र दायर गरिएको हो। उनीहरूबीच आपसी मिलोमतोमा गैरकानूनी लाभ लिने उद्देश्यले कार्य गरेको अनुसन्धानबाट खुलेको आयोगको दावी छ। आयोगका अनुसार विशेष अदालतमा विचाराधीन घुस रिश्वत बुझी सम्पत्ति शुद्धिकरण गरेको मुद्दा प्रमाण सृजना गर्ने उद्देश्यले 2079 साउन 10 गते लामिछाने र चापागाईले भक्तपुरको मध्यपुर थिमी नगरपालिका 17 स्थित कित्ता नम्बर 998 को 164.14 वर्ग मिटर जग्गा खरिद गर्न 70 लाख रुपैयाँ लेनदेन गरेको देखाउने झुटा तथा नक्कली कारनामा तयार गराएका थिए। सो कारोबारसँग सम्बन्धित वडा कार्यालयको आर्थिक वर्ष 2079-80 को लिखित प्रमाणित दर्ता किताबमा समेत 2083 सालमा सच्याई हेरफेर गरी प्रमाणित गरिएको आयोगले जनाएको छ। त्यसका साथै वडा कार्यालयमा प्रयोगमा रहेको सरकारी छाप समेत दुरुपयोग गरिएको आरोपपत्रमा उल्लेख छ।
कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खादबारी किमाङथाङका सड़क 2 दिनदेखि अवरुद्ध भएको छ। मकालु गाउँपालिका 4 स्थित नेता भीरमा पहिरो खसेर खादबारी किमाङथाङका सड़क अवरुद्ध भएको हो। आइतबार राति अविरल वर्षासँगै आएको पहिरोले सड़क भाँसिएर उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत खादबारी किमाङथाङका सड़क अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मेघराज अर्यालले बताए। माथिबाट ढुङ्गा माटो सहितको पहिरो खसेर सड़क भाँसिएको छ। आइतबार बिहान खसेको पहिरो हटाएर एकतर्फी सड़क खुले पनि खादबारी किमाङथाङका पुनः हिजो बिहानदेखि अवरुद्ध भएको प्रहरीले जनाएको छ। अवरुद्ध सड़क खुलाउन सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक पहल भइरहेको प्रहरीले जनाएको छ।
दोस्रो संस्करणको नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 आजबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। साउन 31 गतेसम्म चल्ने प्रदर्शनीमा 53वटा स्टल रहेका छन्। Nepal Automobile Imports and Manufacturers Association Naima आयोजक रहेको एक्सपोमा दुई पाङ्ग्रे सवारीका 18 र चार पाङ्ग्रेका 29 नयाँ ब्रान्ड सार्वजनिक गरिँदैछ। एक्सपोमा 20 लाखदेखि 3.5 करोड मूल्य बराबरका विद्युतीय गाडी राखिने आयोजकको भनाइ छ। सडक सुरक्षा, विद्युतीय सवारीमा प्रयोग भएका ब्याट्रीको व्यवस्थापन लगायतबारे सरोकारवाला निकायको उपस्थितिमा एक्सपो अवधिभर कार्यशाला आयोजना गरिँदैछ। चाडबाडको मुखमा आयोजना गरिएको अटो एक्सपोमा दुई र चार पाङ्ग्रे सवारी बुकिङमा सर्वसाधारणलाई छुटको व्यवस्था समेत गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अमेरिकी देश कोलम्बियामा गएको भूकम्पमा मृत्यु हुनेको संख्या 123 पुगेको छ। 480 भन्दा बढी घाइते भएका छन्। त्यहाँको सरकारले आपतकालको घोषणा गरेको छ। भूकम्पमा धेरै मानिसहरू भग्नावशेषमा पुरिएकाले मृतकको संख्या अझै बढ्न सक्ने त्यहाँका सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोलम्बियाको भूगर्भीय सेवाका अनुसार हिजो स्थानीय समयअनुसार बिहान 7:34मा 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु राजधानी बोगोटाबाट करिब 280 किलोमिटर पश्चिममा रहेको उत्तर पश्चिमी चोको क्षेत्रको सान होसे डेल पाल्मारमा थियो। भूकम्पबाट सबैभन्दा बढी क्षति कोलम्बियाको कफी उत्पादन क्षेत्रको सहर पेरेरियामा भएको छ। भूकम्पको केन्द्रबिन्दु चोको प्रान्तको सान होसे डेल पाल्मर गाउँ नजिक थियो, तर त्यहाँका मेयर लेओन फावियो मारिन मोनकाडाका अनुसार सड़कहरू क्षतिग्रस्त भए पनि मानवीय क्षति भने भएको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टोलीको कप्तानी जिम्मेवारीबाट विदा गरिएका रोहित पौडेललाई उत्कृष्ट योगदानका लागि धन्यवाद दिएको छ। क्यानले कप्तानका रूपमा नेपाललाई नेतृत्व गर्दै पौडेलको नेतृत्व, समर्पण र दृढ इच्छा शक्तिको प्रशंसा गरेको छ। क्यानले सामाजिक सञ्जालमा लेखेको छ, एक राष्ट्रको आशा बोकेर नेपाललाई समर्पण र अटुट दृढताका साथ नेतृत्व गरेकोमा पौडेललाई धन्यवाद। रोहितको नेतृत्वमा नेपालले उल्लेखनीय उपलब्धिहरू हासिल गर्नुका साथै नेपाली क्रिकेटको यात्रामा गर्व गर्न लायक अविस्मरणीय क्षणहरू सिर्जना गरेको क्यानले उल्लेख गरेको छ। देश र क्रिकेटप्रतिको रोहितको प्रतिबद्धता सधैँ प्रेरणादायी रहेको क्यानले जनाएको छ।
र नेपाल क्रिकेट संघ क्यानले टप एन्ड T20 cricket टोली ए को घोषणा गरेको छ। अस्ट्रेलियाको डार्विनमा आगामी अगस्त 21देखि 30 तारिकसम्म हुने प्रतियोगिताको कप्तानी अनिल कुमार शाहले गर्नेछन्। टोलीमा मयन यादव, दिनेश अधिकारी, कुशल भुर्तेल, प्रतीक सर्राफ, रिजन ढकाल, कुशल मल्ल, लोकेश बम, रशीद खान, नारायण जोशी, आकाश चन्द, साहिल आलम, विपिन खत्री, हेमन्त खत्री र अर्जुन ढकाल छन्। टप एन्ड T20 सिरिजमा नेपालले लीग चरणमा 6 खेल खेल्नेछ। नेपालले पहिलो खेल अगस्त 21मा एन्टी स्ट्राइकसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दोस्रो खेल अगस्त 22मा बंगलादेश हाई पर्फर्मेन्स टोलीसँग, अगस्त 24मा होबार्ट हेरिकेन्स एकाडेमीसँग, अगस्त 26मा एसिटी कोमेट्ससँग, अगस्त 27मा किङ्समेन र अगस्त 29मा भिक्टोरियासँग प्रतिस्पर्धा गर्ने तालिका छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6:30 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।